यस्तो दामी ठाउँमा आइपुगेँ है म चाहिँ। रुद्रेश्वर महादेवको मन्दिर रे, यहीँ हो कि माथि हो मन्दिर चाहिँ थाहा भएन।
यो भ्लग चाहिँ हेटौँडा अस्पताल, जिल्ला अस्पताल, पुरानो सरकारी अस्पताल के के भन्छ त्यहाँबाट स्टार्ट गरेको। टक्क पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो मिठो घाम लाग्यो है वरिपरि। त्यही भएर हेटौँडाको नजिकै एउटा दामी ठाउँ देखाएको थिएँ मैले। जाने हो र? ए क्यास कति 2000 जति मात्रै हो त्यो। चाहिने त्यही, धेरै छैन। ल सर लाएर यहाँ हेटौँडा बजार छेउमा चाहिँ एउटा दामी ठाउँ देखेको थिएँ मैले अघि, बुद्धको स्ट्याचु। त्यो हिजो देखेको ठाउँ जस्तै, हिजो कहाँ, हिजो होइन बिहान भुटन देवीमा देखेको थिएँ, ठ्याक्कै त्यस्तै खालको। यो चाहिँ नारायणघाटबाट आउने बाटो। अब म बुद्ध चोकतर्फ लाग्दैछु। काठमाडौँ जानको लागि यो टिका भैरवको बाटो हुँदै जाने अथवा चाहिँ नि यो भिमानको बाटो सिन्धुली जाने एउटा बाटो छ यो बुद्ध चोकभन्दा अगाडि मकवानपुर गढी जाने बाटोपट्टि हो। त्यही बाटोबाट जाँदाखेरि चाहिँ त्यो एकदम राम्रो पार्क जस्तो घुम्ने ठाउँ देखेको थिएँ, त्यही भएर म चाहिँ त्यहीँ जाँदै हो। बुद्ध चोकमा क्या दामी नेपालको झन्डा फरफराइरहेको रहेछ। ए बुद्ध चोकको पनि वरिपरिको त भत्काइदिएछ त है, त्यो पिलरहरू त्यो गाडीले हानेछ क्या हो। ल जेब्रा क्रसिङ हो, जाऊ भन्नुभयो, गइदिएँ। नर्मल्ली म जेब्रा क्रसिङमा चाहिँ आफू हिँड्दाखेरि पनि सट्टै हेर्ने हो, टुई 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 चलिदिन्छु। मलाई त्यो जेब्रा क्रसिङमा गाडीले डिस्टर्ब गरेर मन पर्दैन, अनि म पनि अरूलाई डिस्टर्ब गर्दैन सकेसम्म। मान्छेको स्पिड स्लो छ तर आफू जानु भ्याउने छ भने चाहिँ टक्क गइदिन्छु, तर पेलेर चाहिँ जान्न। कस्तो राम्रो छ यो डिभाइडर, काठमाडौँको कुनै कुनै ठाउँमा र ललितपुरको कुनै कुनै ठाउँमा पनि देख्न सकिन्छ। भक्तपुरको त त्यो मेन हाइवेमा छ, बिपी हाइवे जाने बाटोमा। यता चाहिँ मयुरहरू लास्टै धेरै रहेछ। यता ट्याक्सीहरू चाहिँ काठमाडौँतिर जस्तो ट्याक्सीहरू चाहिँ हुन्न रहेछ। हिजो म काठमाडौँबाट हिँडेदेखि लगभग बल्खुदेखि पानी परेको, बिचमा पर्दा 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 रोक्दै आउँदै रोक्दै आउँदै गर्दा गर्दा लास्टमा हेटौँडै आइपुग्ने बेलासम्म पानी परेको थियो। अघि बिहान पनि म हिँड्दाखेरि पानी परिरहेको थियो, त्यही भएर केही भिडियो बनाउनु पाएको थिएन। अहिले चाहिँ टक्कसँगले भिडियो बनाउन पायो। यस्तो दामी घाम लाग्यो होइन, त्यही भएर घाम लागेको बेलामा मौकाको सदुपयोग गरिहालौँ भनेर एउटा भिडियो चाहिँ बनाइदिइहालौँ भनेर त्यो पार्कमा जान लाग्यो। एकदम राम्रो लागेको थियो कि मलाई त्यो पार्क, तलबाट देखायो हो, माथि के छ थाहा छैन, तर शिवको स्ट्याचु चाहिँ बवालै थियो क्या। कस्तो राम्रो फुल फुले, यो फुल फुल्ने मौसममा त बवालै दामी देखिन्छ यो डिभाइडर। हेटौँडा चाहिँ लगभग एकदम सफा सहर मध्येमै पर्छ। पानी पर्दाखेरि त झन् यस्तो दामी सफा हुन्छ यो। अन्त काठमाडौँतिर पानी पर्यो भने जमेर हिलो हुन्छ होइन, यहाँ चाहिँ एकदम सफा हुन्छ। अहिले म जान लागेको पार्कभन्दा माथितिर के पो नाम थियो, ठाउँको नामै बिर्सेँ मैले फेरि, मक्रानचुली हो। त्यो मक्रानचुली भन्ने ठाउँ जाने बाटोमा चाहिँ त्यो उता पाथिभरा मन्दिर जाने ठाउँको बाटो जस्तै दामी जङ्गलको बिचमा, सालको जङ्गलको बिचमा राम्रो बाटो थियो। अहिले म जान लागेको चाहिँ लगभग यो बुद्ध चोकबाट यो कान्ति लोकपथ कि के भन्छ यो बाटोलाई, सातो बाटो निस्किने हो। त्यो बाटो जाँदाखेरि चाहिँ नि एउटा माछा पोखरीहरू, माछा पालेको ठाउँहरू आउँछ। त्यो माछा पोखरीको छेउमा पुगेपछि लेफ्टपट्टि लाग्नुपर्छ लगभग। याद राख भनेर चाहिँ अब याद राख्नै पर्यो। रोयल बकैया, बकैया भन्ने चाहिँ यही उसमै कान्ति लोकपथ जाने ठाउँमै पर्छ है। पानी परेर सट्ट खुल्दाखेरि त यस्तो सफा देखिया छ। ड्राइभर दाइले हात दिएर नजाऊ भन्नुभयो मलाई, त्यही भएर म नगएको। अहिले फेरि जाऊ भन्नुभएको, त्यही भएर अगाडि बढेँ। ट्याक्क ओभरटेक गर्ने बेला चाहिँ त्यो अगाडिको गाडीहरूको सिग्नल चाहिँ एकदम हेर्नुपर्छ क्या। ब्लाइन्ड स्पोटमा फुत्त निस्क्यो भने मान्छे ब्लाइन्ड, जेतिमेति बोल्नुहुन्न क्या हिँडायो होला, त्यही भएर टक्क ब्लाइन्ड मात्रै भनिदिएको हो। टक्क यो डिभाइडर याद गरेको थिएँ अघि मैले, कटेर अगाडि बढेँ क्या छैन। यहाँनिर के एउटा अर्को के थियो, यतैतिरबाट छिर्ने हो, यहीँबाट हो। यति पेट्स हो। अघि यो केराघारी देखेको थिएँ, यो बिजुलीको पोल देखेको थिएँ। सचेत टोल विकास समिति भन्ने ठाउँबाट छिर्ने रहेछ, छिर्दिएँ। माथि डाँडाबाट यस्तो दामी भ्यू आउँछ होला अहिले हेटौँडा बजारको। पुरै आएदेखि अँधेरोको अँधेरोमा देखेको हेटौँडालाई यो अहिले यस्तो दामी घाम लाग्यो। टक्क मेरो छाया पनि देखियो गाँठे, मेरो छाया हराएको थियो गाँठे हेटौँडामा। अहिले त मिठो छाया देखिया छ। गति सीमित विद्यालय क्षेत्र रे, आफू त गति 29-30 हिँडिरहेको छु। मलाई अरूभन्दा नि अघि भर्खरै गएको हो म यहाँबाट, मलाई अरूभन्दा नि त्यो तानेको चाहिँ यो ठाउँमा आउनलाई तानेको भनेको चाहिँ त्यो शिवको स्ट्याच्यु थियो क्या। पुम्दीकोट अघि नाम आएको थिएन, पुम्दीकोटमा जस्तै त्यत्रो विशाल त होइन होइन, अब लगभग सिमिलर स्ट्रक्चर देखायो भएर पुम्दीकोट सम्झेको हो। त्यो तलबाट देख्दाखेरि अब त्यस्तो लागेको थियो, माथि पुग्दाखेरि अर्कै नै हुनसक्छ। टक्क जे होस् बसेको शिवजीको स्ट्याच्यु चाहिँ हो है। टक्क नीलकण्ठेश्वर निलो प्रतिमा भर्खरै बनाएको जस्तो छ, कलर पनि एकदम दामी देखिरहेको थियो। त्यही भएर अघि मलाई आउँ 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 लागिरहेको भएर आएको। अघि म यहाँबाट राइट जानेपट्टिबाट निस्किएको थिएँ। घन्टी चोक।
यस्तो दामी ठाउँमा आइपुगेँ है म चाहिँ।
यति दामी ठाउँ रहेछ यहाँनिर। रुद्रेश्वर महादेवको मन्दिर रे। यहीँ हो कि माथि हो मन्दिर चाहिँ थाहा भएन। शिवजीको प्रतिमा चाहिँ एकदम दामी यहाँ रहेछ। ओम नमः शिवाय। नीलकण्ठेश्वरको पुरै मूर्ति निलो रहेछ है यहाँ चाहिँ। बाघको छाला, डमरू, कलश रहेछ, चरण पादुका, चप्पल है चप्पल। यो मन्दिर चाहिँ ठ्याक्क हेटौँडा बजारबाट एकदम नजिक छ। हेटौँडाबाट कान्ति राजपथ जाने बेलामा यहाँ माछा पोखरी देख्नुभयो होला नि, त्यो माछा पोखरीको सँगै छ। त्यहाँ माछा पोखरी भयो, ऊ त्यहीँबाट हाइवे भयो होइन। त्यसपछि ठ्याक्क यहाँनिर चाहिँ रुद्रेश्वर महादेवको मन्दिर रहेछ। यहाँबाट चाहिँ एकदम दामी माछा पोखरी देखिन्छ है। यहाँबाट काठमाडौँको माछा पोखरी होइन, यो हेटौँडाको कान्ति लोकपथ कि कान्ति राजपथ जाने बाटोमा रहेको माछा पोखरी। यो चाहिँ सानो पोखराभन्दा अलि यतापट्टि छ। यहाँबाट जहाँसम्म लाग्छ हेटौँडाको मेन बजार चाहिँ देखिन्न। मूर्ति चाहिँ एकदम ठ्याक्क पुम्दीकोटको जस्तै ठुलो नभए पनि राम्रो र आकर्षक छ है। एकदम ठुलो चाहिँ ठुलो छ यो, राम्रो लाग्यो मलाई त एकदमै। यो भर्खरै बनायो जस्तो छ, अझै बनाउन बाँकी नै छ जस्तो छ।